चक्रपथ सफाईको 18औं हप्ताको कार्यक्रम आज पनि जारी रहेको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ यो परिणाममुखी काम बन्दै गएको छ। विगतमा असाध्यै फोहोर हुने, अघिल्लो हप्ता सरसफाइ गर्यो, पछिल्लो हप्ता फेरि उस्तै फोहोर बन्ने कलंकी क्षेत्र अहिले भने मुहार फेर्दैछ। हामी फेरिएको चक्रपथ देख्न सक्छौँ।
अब यो सरसफाइ अभियानमा सबै साथीहरू एकजुट भएर सफाइ अभियान पुरा गरौँ। घर घरबाट, पसल पसलबाट आउनु, पसलबाट।
यहाँ राख्न यस्तो गरेर अहिले मोड्न सजिलो हुने, धेरै उता नहो।
साथीहरू, काठमाडौँ महानगरपालिका, सशस्त्र प्रहरी, नेपाल ट्राफिक, स्थानीय दिदीबहिनी दाजुभाइहरूको उल्लेख्य सहभागिता छ यो कार्यक्रममा। तपाईँहरूको स्थानीय लेभलबाट पनि सबैजना आइदिनु होला। यसको प्रत्यक्ष लाभ हानि यही बस्नेलाई हुने भएकोले तपाईँहरू आइदिनु सरसफाइ अभियानमा साथ दिनको लागि।
अहिले चाहिँ हाम्रो स्थानीय निकायका दाजुभाइहरूको पनि उल्लेख्य सहभागिता भएको छ। किनभने मैले प्रत्येक पसल पसललाई, यस्ता कोल्ड स्टोरहरूलाई र यस्ता पेट्रोल पम्पहरू सबैलाई भन्ने गरेको छु कि तपाईँहरूको घर आँगनमा आएर हामीले यत्रो सुरक्षा निकायका साथीहरू लिएर सरसफाइमा आउँदा तपाईँहरूले हेरिरहन मिल्दैन। हामीले तपाईँहरूसँग केही मागेको छैनौँ, मात्र तपाईँको आँगन सफा राख्नुहोस् र त्यसको स्वस्थताको महसुस तपाईँहरू गर्नुहोस् भनेर भनिरहेका छौँ। अहिले घनीभूत ढङ्गले सबैलाई मैले आह्वान गरिसकेपछि, हाम्रो अभियानले आह्वान गरेपछि यहाँहरू आउनुभयो। अब यो नैतिक बल भनेको यति सशक्त हुन्छ, जो कोही मान्छेहरू पनि काम गरिरहेको हेर्नलाई त्यसको नैतिकताले दिँदैन। अझ त्यसमा त आफ्नो आँगन बाहिरका हाम्रा मित्रहरूले आएर सफा गरिदिँदाखेरि तपाईँहरूलाई नैतिक जागरणको एउटा चेतना पनि आएको छ जस्तो लागेको छ। अहिले एउटा कोल्ड स्टोरबाट आउनुभयो अनि अर्कोलाई अप्ठ्यारो पऱ्यो अर्को आउनुभयो, अर्कोलाई अप्ठ्यारो पऱ्यो अर्को आउनुभयो। यसरी हाम्रो अभियान एकले अर्कोलाई जोडिँदै हामी जान्छौँ। र चाहिँ यो के छ भन्दाखेरि यो एउटा सरसफाइले भावनात्मक विकास पनि गर्ने हो। तपाईँहरूलाई कतै केही अप्ठ्यारो परेको छ, सङ्कट परेको छ, मन दुखेको छ भने हामीसँग सहकार्य गरेर, हामीसँग साथ दिएर एक अर्कामा हातेमालो गर्दै हाम्रा दुःख सुख बिर्सने यो फोहोर मैला सरसफाइ एउटा अवसर पनि हो। अहिले हामीले लाइभ गरिराखेका छौँ यो कार्यक्रम। तपाईँहरूको अहिले यो स्टोरको चाहिँ अहिले नेपालभरि लाइभ गइरहेको छ।
संसारभरि
भनेपछि यो कोल्ड स्टोरहरूबाट जो जो सफाइमा आउनु भएको छ त्यसको सब लाइभ गइरहेको छ। यहाँ ट्याक्सी चालकहरू ट्याक्सीको स्टेरिङ छोडेर सरसफाइमा आउनु भएको छ। यो जस्तो अर्को उपलब्धि के हुन सक्छ? नेपालभरि सरसफाइ, देशभरि सरसफाइ।
सरसफाइ अभियान मकालु आल स्टोर कलंकी चोक अगाडि छ। यहाँबाट हामी प्रत्यक्ष देखाइरहेका छौँ तपाईँलाई यो सरसफाइको दृश्य। तपाईँ संसारभरबाट हामीलाई हेर्न सक्नुहुन्छ नेपालमा के कस्तो कामहरू भइरहेका छन्, सामाजिक परिवर्तनका सुधारका पक्षमा मानिसहरूले कसरी काम गरिरहेका छन्, हामी निरन्तर तपाईँलाई जानकारी गराइरहेका छौँ।
साथ र सहयोग गर्दैछौँ। हामी सफा गर्ने चक्रपथ सफाइ गर्न हामीलाई
यो फोहोर सफा गर्दै गर्दाको दृश्य हामी यतापट्टि देख्न सक्छौँ। त्यस्तै गरी सफा भइसके पछाडिको कलंकी चोक हामी देखाउँछौँ। यहाँ अहिले केही मात्रामा धुलोहरू देख्न सक्छौँ। धुलोभन्दा बाहेक अन्य किसिमका फोहोरहरू सरसफाइ भइसकेका छन्। आगामी हप्ता फेरि यही स्थानमा आउने हो भने यहाँ व्यापार व्यवसाय चम्किरहेको देख्न पाउँछौँ, तर फोहोर मैला सडकमा थुप्रिसकेको हुनेछ। यसको मतलब यहाँका व्यवसाय गर्नेहरूले आफ्नो व्यवसाय मात्रै गरेका छन्, उनीहरूले सामाजिक उत्तरदायित्व अलिकति पनि निर्वाह गर्न सकेका छैनन् भन्ने कुरा प्रष्ट हुन्छ। तसर्थ आफ्नो घर अगाडि, आफ्नो व्यापार व्यवसाय गरिरहेको स्थान अगाडि एउटा सामानको कार्टुन मात्रै राखेर फोहोर त्यहाँ हालिदिनुहोस् भन्ने हो भने सरसफाइ हुनसक्छ आफै।
नेवारी खाना घरको साथी आउनुहोस् त एकजना। मैले
यहाँ अभियन्ताहरूले आह्वान गरिरहनु भएको छ व्यवसाय सञ्चालन गर्ने व्यवसायीहरूलाई यो फोहोर मैला सरसफाइ अभियानमा संलग्नताका लागि आह्वान गरिरहनु भएको छ। स्थानीयको सहभागिता पनि बिस्तारै बढिरहेको छ।
हामी एकदम यो नेपालभरि यो लाइभ गरिरहेको छ हाम्रो कार्यक्रम। अब तपाईँहरू आइदिनु भने यो लाइभ चाहिँ सार्थक पनि हुन्छ।
यो Makalu hair dresser and salon तपाईँहरूले कहाँ कहाँ फाल्ने गर्नु भएको छ कपाल काटेर? तपाईँहरूले एकजना आइदिनु होला, मान्छे छैन भने आइदिइहाल्नु सबैजना। एकजना सरसफाइमा साथ दिनु। यो के हो? यो श्रमिक स्टाफ भोजनालयको एकजना आइदिनु होला, खोइ बाहिर आउनु त। श्रमिक भोजनालय एकछिन बाहिर आइदिनु। तपाईँ पनि एकछिन सहकार्य गरिदिनु होला सुरक्षा निकायको साथीहरूसँग। खोइ यो यतापट्टिको सञ्जीव कोल्ड स्टोर, सञ्जीव कोल्ड स्टोरको को हुनुहुन्छ? एक बाहिर आइदिनु। एकछिन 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 सहकार्य गरिदिनु, 5 मिनट बाहिर आइदिनु, बाहिर आउनुहोस् एकछिन। दुर्गा कोल्ड स्टोरको को हुनुहुन्छ? एकछिन भाइ यहाँ नेवारी को हुनुहुन्छ? ल ए एकछिन 5 मिनट भए पनि सहकार्य गरिदिनु है। आइहाल्नु है, म त्यहाँ तपाईँहरूलाई हुनुहुन्छ एक्लै हो? ल एक्लै भए परेन। तपाईँहरू यहाँ को हुनुहुन्छ? एक्लै हो, अरू छैन? नेवारी आउनु है, त्यहाँ नेवारी खाजा भयो।
संरक्षक श्रीकृष्ण सुनखडा पसल पसलमा गएर पसलमा दुईजना हुनुहुन्छ भने एकजनालाई सफाई अभियानमा सहभागिता जनाइदिनका लागि आग्रह गरिरहनु भएको छ।
खोइ भाइहरू एकछिन यहाँ सहकार्य गर्न आउनु होला।
हामी धुलाम्मे यो कलंकी चोक देखिरहेका छौँ।
एकजना एकछिन 5 मिनट भए आउनु है।
यहाँ सबैभन्दा ठुलो समस्या अहिले धुलोको समस्या छ, किनकि चक्रपथ विस्तारको क्रममा रहेको छ र कलङ्कीमा अन्डरग्राउन्ड रोड बनाउने क्रम भएका कारणले गर्दा कलंकी चोक अव्यवस्थित, पुरै अव्यवस्थित छ, भद्रगोल छ, धुवाँ धुलो पल्युसनले बस्न नसक्ने छ। मानिस आधी घन्टा मात्रै कलंकी चोकमा उभियो भने उसको शरीरमा विभिन्न किसिमका सङ्क्रमण फैलिन सक्ने अवस्था छ। यति बेला तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, सशस्त्रको उत्तिकै सहभागिता बढ्दै गएको छ। सशस्त्र प्रहरीका इन्सपेक्टर कमल अधिकारी आफै खटिनु भएको छ फोहोरमा। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ, उहाँ फोहोर जम्मा गर्दै हुनुहुन्छ, अहिले फोहोर उठाउँदै हुनुहुन्छ। यहाँ समाजका माथिल्लो स्तरका मानिसहरूको पनि संलग्नता छ, तर स्थानीय धनाढ्यहरूलाई यो अभियानमा संलग्न गराउनका लागि निकै कठिन परेको चक्रपथ सफाई अभियानका संरक्षक संयोजकहरूले बताउने गर्नुभएको छ। तपाईँ दृश्यमा देख्न सक्नुहुन्छ। प्रदीप रोक्का छेत्रीले कहाँ हो भन्नुभएको छ। यो कलंकी चोक हो। हामी कलंकी चोकबाट सीतापाइला जानेपट्टिको मगालो पेट्रोल पम्प आसपासमा छौँ।
एउटा नयाँ तरिकाको कार्यक्रम हुन्छ। प्रत्येक यो होटल पसलमा बस्नेहरूले एक एकवटा झाडु र एक एकवटा साबुन लिएर आउने पनि अहिले म आह्वान गर्छु र यो 6 दिनभित्रमा म प्रत्येक पसल पसलमा आएर भेट्छु।
दृश्य हेर्न कठिन छ, गाह्रो छ, तर यस्ता दृश्यहरू हेर्न पर्ने दिन नआओस् भन्ने धेरै नेपालीहरूको चाहना हो। तर पनि हामी फोहोर मैलाका दृश्यहरू देखिरहेका छौँ। हामी नेपाललाई सोसल साइटको माध्यमबाट संसारकै नमुना देश बनाउने भन्छौँ। राजनीतिक दलका नेताहरूले भाषण गर्छन्, देश विदेशमा भएका देशप्रेमीहरूले देशको विषयमा चिन्ता गरेको देखिन्छ, तर देशमै भएकाहरूले आफ्नो घर अगाडिको विषयमा चिन्ता गरेको पाइँदैन। हेर्नुहोस्, फोहोर हरेक हप्ता यहाँ सरसफाइ हुन्छ, तर हरेक हप्ता यत्तिकै फोहोर जम्मा भइराखेको हुन्छ। यसमा सबैभन्दा बढी जिम्मेवार यहाँका स्थानीय व्यवसायीहरू छन्, किनकि व्यवसायबाटै उत्पन्न भएका यी खाद्यान्नका पोकाहरू नै सडकमा बढी भेटिएका छन्। तसर्थ व्यवसायीहरू सचेत भइदिने हो भने, व्यवसायीहरूले आफ्नो जिम्मेवारी र भूमिका निर्वाह गरिदिने हो भने यस्ता फोहोरहरू आफै निर्मूल हुन्छन्, आफै घट्छन्। तर जनचेतनाको अभाव देखिन्छ। सोही अभावका कारणले गर्दा हाम्रो सहर प्रदूषित बनिरहेको छ। जबसम्म जनताको चेतनाको स्तर विकास हुँदैन, राज्यले कडा दण्डको जरिवानाको व्यवस्था गर्दैन, तबसम्म यस्तै किसिमका अव्यवस्थित र भद्रगुलको अवस्था, फोहोर मैला वृद्धिको अवस्था, मनपरीको अवस्था रहिरहन्छ।
तपाईँको नाममा है, तपाईँ पछि शनिबारको लागि यहाँ हाम्रो टिमहरू आउन उनीहरूलाई हस्तान्तरण त्यो है। हस् भएको भन्ने कुरा होइन, बजारमा के चाहिने यो लिएर जान्छ, यो पनि होइन, त्यहाँ चाहिने।
ओ साथीहरू खोइ त यो ट्रान्सपोर्ट सेन्टर खोइ, खोइ यो ट्रान्सपोर्ट यो खोइ, यो खोइ साथीहरू खोइ। ए ल साथीहरू है, सरसफाइ अभियानमा साथीहरू खोइ।
सरसफाइ अभियान निरन्तर जारी रहेको छ। तपाईँ पनि टोल आसपासमा हुनुहुन्छ अथवा देश विदेश संसारभर जहाँ कहीँ कतै हुनुहुन्छ र तपाईँका आफन्तहरू छन् भने हरेक हप्ता शनिबार चक्रपथ सफाई अभियानमा सहभागिता जनाइदिनका लागि आह्वान गरिदिन सक्नुहुनेछ। अरू केही गर्न नसके पनि हामीले फेसबुकमा हालेका फोटाहरूलाई आफूले आफ्नो प्रोफाइलमा पोस्ट गरेर आह्वान गर्न सक्नुहुन्छ। यो पवित्र कार्यमा तपाईँहरूको पनि सहभागिता होस्। हामी नेपालमा नभए पनि यो सहर सफाई अभियानमा सहभागिता जनाउन चाहन्छौँ भनेर आह्वान मात्रै गर्नुभयो भने पनि त्यसले धेरै ठुलो प्रभाव पार्नेछ। यो अभियान निरन्तर जारी रहनेछ। फेसबुक लाइभ अहिलेलाई यहीँ सकिन्छ। अहिले हामी केही क्षणमा फेरि यो चक्रपथ सफाई अभियानको आजको कार्यक्रम समापन हुनेछ। समापन कार्यक्रमलाई लाइभ देखाउनेछौँ। अहिलेलाई फेसबुक लाइभ यहीँ सकिन्छ।
अहिलेको यो अत्यन्तै काठमाडौँ प्रदूषित भएको र नेपालै चाहिँ फोहोर मैलाले प्रदूषित भएको कारणले गर्दा सबैले अरूलाई भन्नुभन्दा पनि आफू एकजुट भएर यसमा लाग्नुपर्छ भन्ने चाहिँ हाम्रो यो धारणा छ, हाम्रो अभियानको यो भनाइ छ।
आज तारा दाई सँगै हुनुहुन्न, तर उहाँले लाइभ हेरिरहनु भएको छ। तारा दाईले के भन्नुहुन्छ?
आज चाहिँ चक्रपथ सफाई अभियानका संयोजक ताराबहादुर कुँवर हाम्रो बिचमा यतिखेर नभए पनि उहाँ बेङ्गलोरमा चाहिँ आफ्नो व्यावहारिक यो व्यावसायिक कामले जानुभएको छ। उहाँ उद्योग व्यवसायी, उहाँ चाहिँ निर्माण व्यवसायी हो र उहाँको अनुपस्थितिमा हामीले सबै दिदीबहिनी दाजुभाइहरू मिलेर आज यो सफाई अभियान गरिरहेछौँ। यो चाहिँ उहाँले त्यहाँ नहुनु भए पनि मलाई पटक पटक फोन गरेर ल है संरक्षकज्यू तपाईँले कतिको म्यानेज गर्दै हुनुहुन्छ, अनि त्यसपछि हाम्रो टिमका साथीहरूलाई उहाँले वहीँबाट फोन गरेर चाहिँ तपाईँहरू एकजुट भएर टाइममै एकदम यसलाई राम्रोसँग म्यानेज गर्नु भनेर उहाँले चाहिँ मलाई रात दिन सुत्न पनि दिनुभएको छैन। त्यस्तो छ।
अब यो मैले व्यक्तिगत रूपमा हेर्ने हो भने हामीले विगतमा सफा गरेको चक्रपथको यही एरिया र आज हामी सफा गर्न आइराखेका छौँ, हामीले धेरै सुधार पाएछौँ।
तपाईँले कस्तो महसुस गर्नु भएको छ?
अब हामी यहाँ एकदम निट एन्ड क्लिन गरेर जान्छौँ, तर फेरि अर्को हप्ता आउँदा त्यत्तिकै ढङ्गुर फोहोर नभए पनि केही फोहोर चाहिँ हामीले भेट्छौँ।
हो,
तर मैले स्थानीय पसलका मान्छेहरू, स्थानीय जनताहरूलाई के आह्वान गरेको छु भने अब यो नेपालभरिका मान्छेहरू हिँड्ने ठाउँ यस्तो छ, महँगो महँगो गाडीमा हुइकन्छन्, राति हुस्की खानु पर्यो भनेदेखि दसौँ बिसौँ हजार पैसा खर्च गर्छन्।
लागिरहेको छैनन्, किन होला?
तर यिनीहरूले हाम्रो यत्रो अभियानलाई देखेका छन्, यहाँ देखेपछि दुई चारवटा साबेल र दुई चारवटा कुचो किन्यो भन्ने चेतना यदि तिनीहरूमा आउँदैन भने त्यो एउटा पाखण्डपनको सबभन्दा ठुलो पराकाष्ठ हो। उनीहरूले यहाँ तपाईँलाई एउटा गतिलो उदाहरण दिन्छु।
भनेपछि
यहाँ मजदुर गरेर खाने, मजबुरी गरेर खाने ट्याक्सी चालकले हाम्रो यो अभियान देखेर उहाँहरूले हामीलाई चाहिँ मिनरल वाटरका बोतलका बोतल पानी लिएर आएर दिनुभएको छ, हामीलाई साबेल किनिदिनु भएको छ।
सहयोग गर्नु भएको छ।
भनेपछि एउटा सामान्य जीवनशैली अपनाउने मान्छेलाई चाहिँ हाम्रो यो अभियानप्रति त्यत्रो आस्था र श्रद्धा छ।
हो,
तर जो महँगा महँगा शैलीका गाडीहरू लिएर यहाँ हुर्कन्छन् तिनीहरूले चाहिँ हामीहरूलाई झिस्काइरहेका छन्। सायद लाग्छ उनीहरूले हामीलाई झिस्काएको होइन, उनीहरूले पाखण्डपन प्रस्तुत गरिरहेका छन्।
उनीहरूको हैसियत त्यो रहेछ भन्ने कुरा स्पष्ट भयो।
त्यो प्रश्न बुझिएको छ। र मैले यहाँ ठुल्ठुला मान्छेहरू भनिएका मान्छे भनौँ, प्रतिष्ठित भनिएका जो खादामाला धेरै लाउने गरेर हिँड्छन् तिनीहरूलाई पनि मैले आह्वान गरेको थिएँ कि तपाईँहरू आइदिनुहोस् भनेर।
हजुर
अब यो सुरक्षा निकायको साथीहरूले मात्र यत्रो होइन, स्थानीय जनतालाई अब कुनै पनि तरिका, कुनै पनि उपाय, कुनै पनि आवश्यकतालाई महसुस गरेर यो सफाइ अभियानमा म यहाँ ल्याउने छु।
हजुर
त्यो प्रतिबद्धता मसँग छ।
हस्, धन्यवाद। हस्
Thank you.
दाइ, तपाईँ पनि पहिलेदेखि नै यो सरसफाइ अभियानमा संलग्न भइरहनु भएको छ। मास्क अलिकति खोलिदिनुहोस्। सफाइ अभियानमा सहभागिता हुँदाको तपाईँको आफ्नो अनुभव सुनाउनुहोस् त, कस्तो रह्यो?
जो हामीले चाहिँ पहिलो हप्ता चाहिँ जसरी चाहिँ हामीले यहाँ कलङ्कीमा सफा गर्न आयौँ, त्यो बेलामा त हामीले चाहिँ यहाँको फोहोरको चाहिँ टाङहरू कति देखिन्थ्यो। अहिले चाहिँ आएर 18औं हप्तामा आएर हामीले चाहिँ सफा गर्दाखेरि कलङ्कीको नै मुहारै नै फेरिएको जस्तो चाहिँ देखिन्छ।
हजुर
र अहिले चाहिँ यहाँका चाहिँ जनताहरू पनि अब अहिले यहाँका चाहिँ स्थानीय बासिन्दाहरू पनि अब हामी यो भेगमा चाहिँ हामीले सफा गरिरहेका छौँ भने पल्लो भेगमा पनि हामीले जस्तै चाहिँ बोलाउन लागिसके, हामीलाई हातमा हात साथमा साथ दिँदैछन्।
हजुर
र अब सबै मान्छेलाई चाहिँ जनचेतना भयो। फोहोरमा चाहिँ गाली पनि गर्दो रहेछन्, फोहोरमा आफूलाई पनि असुविधा हुँदो रहेछ भन्ने कुराहरू महसुस गर्न थाले।
हजुर
अहिले चाहिँ मान्छेहरूले आफै आफै बुझेर आफै आफैले ऊ अब गाडीमा ट्याक्सीवालाहरूले पनि ऊ आफू सफा गर्न लागिरहेका छन्। यो जनचेतनाको कमीले गर्दा नै रहेछ। अब यसमा चाहिँ यति मात्रै गरेर चाहिँ हामीले हुँदैन। अब यो नगरपालिकाले अथवा चाहिँ यो समूहले टोलले चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ डस्टबिन राख्ने चाहिँ व्यवस्था गर्नुपर्छ। कमसेकम 20 लिटर 20 किलोसम्म जाने अथवा चाहिँ एक मुरी जाने जस्तो चाहिँ बाल्टीहरूको चाहिँ डस्टबिनहरू चाहिँ आफ्नो आफ्नो ठाउँमा चाहिँ फोहोर मलाई भनेर चाहिँ राखेर चाहिँ राख्नुपर्ने हुन्छ।
हजुर ड्रमहरू। हजुर
यतिले मात्रै काफी छैन। अब चाहिँ यो सबैजनाले चाहिँ गर्यो भने यो असम्भव पनि छैन, हुन्छ पनि। र कोही मान्छेले चाहिँ गाउँबाट चाहिँ बाहिरबाट चाहिँ आउने मान्छेहरूले चाहिँ देख्यो भने त्यसलाई चाहिँ यहाँका मान्छेहरूले चाहिँ किन फाल्नुभयो, किन उ गर्नुभयो, यो टिपेर यो डस्टबिनमा हाल्नुहोस्, डस्टबिन देख्नु भएन भन्ने चाहिँ व्यवस्था चाहिँ गर्न सक्नुपर्छ।
हजुर
त्यो भयो भने चाहिँ डस्टबिन चाहिँ ठाउँ ठाउँमा चाहिँ 50 मिटरको ठाउँमा चाहिँ राख्ने चाहिँ व्यवस्था चाहिँ गर्न सक्नुपर्छ,
हजुर भनेपछि हो। र राजधानीमा फोहोर जताभावी फाल्न पाइँदैन भन्ने कुराको सन्देश पनि देशव्यापी रूपमा पुर्याउनु पर्यो, किनकि यहाँ त 77 जिल्लाकै मानिस आउँछन्।
हुनुपर्छ। आउँछ।
हजुर
अनि चाहिँ त्यो अनि त्यसपछि चाहिँ एउटा चाहिँ होर्डिङ बोर्डहरू पनि ठाउँ ठाउँमा फोहोर फाल्यो भने यति रुपियाँ चाहिँ जरिवाना छ, यस्तो छ भन्ने कुराहरू चाहिँ ठाउँ ठाउँमा चाहिँ राख्नुपर्छ।
हजुर हस्, धन्यवाद। हस्।
Thank you.
कलङ्की चोक भौतिक पूर्वाधारको रूपमा अहिले तीव्र गतिमा अगाडि बढिरहेको छ। यहाँ अन्डरग्राउन्ड रोड पनि बन्ने क्रम जारी रहेको छ। हामी कलङ्की रोडको यो अहिले बिग्रिएको भत्किएको देख्न सक्छौँ, यी पुरै सडक आदि। यहाँको परिचय दिनु न हजुर।
मेरो परिचय भन्नुपर्दा मेरो नाम बाबुराजा महर्जन, म सीतापाइला, साबिक सीतापाइला 1 नम्बर हो, हाल नागार्जुन 4मा।
हजुर हजुर हजुर
म अहिले चाहिँ यो अभियानको अभियन्ता।
हजुर। अब यो 18औं हप्ता आइपुग्यो चक्रपथ सफाइ गरेको होइन, त्यसको परिणाम तपाईँले कस्तो पाउनुभयो? सम्भव हुँदो रहेछ कि हुँदो रहन्छ कि यसलाई निरन्तरता दिँदा राम्रो देखिने सम्भावनाहरू तपाईँले पाउनुभयो कि पाउनु भएन कि कस्तो रह्यो बताइदिनुहोस् न।
अब यो असम्भव भन्ने कुरा त रहेन होइन, सम्भव पनि त्यति देखिरहेको छैन।
हजुर
किन भन्दाखेरि जुन हिसाबले यहाँ सहभागी हुनुपर्ने, स्थानीय निकायको सहभागी हुनुपर्ने त्यो देखिरहेको छैन।
हजुर।
एउटा यहाँ चाहिँ एउटा सरकारी निकायका कर्मचारी जस्तै पुलिस आर्मीको चाहिँ सहभागी देखिरहेछ निरन्तर। अब हामी यसमा अभियन्ताहरू चाहिँ लागिरहेछौँ।
हजुर।
अब कसै यहाँ चाहिँ जुन स्थानीयहरूलाई भन्दाखेरि जो अलिक प्रेसर गर्दाखेरि कहिले आएर उभिदिने भयो, तर उनीहरूमा स्वतस्फूर्तता चाहिँ देखिरहेको छैन होइन।
देखिएन हो।
त्यसले गर्दाखेरि यो चाहिँ हिजो पनि हामी चाहिँ अगाडि एकचोटि 8-9 हप्ता पुर्याएर चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रोक्नु परेको थियो।
हो।
अब अहिले पनि हामीलाई कतै कतै डर लागिरहेछ होइन, कतै यस्तो होला कि भनेर। तर हाम्रो चाहिँ ताराबहादुर दाइ जुन एउटा चाहिँ उहाँको चाहिँ जोस जाँगरले गर्दाखेरि यो चाहिँ त्यस्तो चाहिँ हुँदैन भन्नेमा चाहिँ म विश्वस्त छु होइन।
यो जबरजस्त अगाडि बढिरहेछ। हजुर।
उहाँ आज यता हुनुहुन्न, उहाँ एउटा आफ्नो व्यावसायिकले भ्रमणमा उहाँ चाहिँ बेङ्गलोरतिर हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि यो असम्भव छैन, हामी चाहिँ सबै चाहिँ लाग्यौँ भने यो सम्भव छ, यसलाई सम्भव मलाई त्यस्तो लाग्दैन। मलाई चाहिँ यो किन यो बुझिरहेको छैन जस्तो लाग्छ मलाई होइन। यो चाहिँ अब कमसेकम चाहिँ एक राउन्ड चक्रपथ घुम्दाखेरि अब हामीले जुन एउटा अभियान चलाएर चाहिँ यो चाहिँ कमसेकम 27 किलोमिटरको रिङ रोडमा चाहिँ हामी यो 2 किलोमिटरलाई चाहिँ अहिले चाहिँ यो अभियानमा लागिरहेको छौँ।
हजुर।
कमसेकम 25 किलोमिटरमा चाहिँ घुम्दा गाह्रो छ भने यहाँ 2 किलोमिटरमा चाहिँ कमसेकम घुम्दाखेरि यहाँ चाहिँ मतलब स्वतः एउटा स्वच्छ हावा चाहिँ सास फेर्ने वातावरण बन्न सक्ने ठाउँ हो यो होइन।
हजुर।
यसमा चाहिँ स्थानीय कुराहरू मान्छेहरूले बुझिरहेको छैन अथवा हामीले उनीहरूलाई जनचेतना जगाउन सकिरहेको छैन अथवा उहाँहरू आफैले पनि बुझिरहेको छैन।
हजुर।
अब यसो हेर्दाखेरि त्यति अशिक्षित खालको त छैन नै।
हजुर।
अब यहाँनिर जब अब सम्भवतः अब हामीले नै आफैले चाहिँ एउटा चाहिँ यो जनचेतना
यो अहिलेको समस्या त अशिक्षित भन्दा पनि शिक्षित वर्गबाटै भइराखेको बढिराखेको जस्तो देखिन्छ, किनकि ठुल्ठुला घरहरू छन्, त्यही घरका अगाडि फोहोरका डुङ्गुर छन्। यदि घर धनी सचेत भइदिने हो भने आफ्नो घर अगाडि फोहोरको डुङ्गुर नलाग्नु पर्थ्यो।
सम्भवतः यो चाहिँ मेरो विचारमा चाहिँ यो अलिकति व्यापारिक एरिया भएको भएर घर धनी चाहिँ योभन्दा अलिकति पछाडि बसिदिने अनि चाहिँ यहाँ चाहिँ अलिकति व्यावसायिक हिसाबमा चाहिँ अगाडि भएको भएर पनि त्यस्तो देखिया हो कि जस्तो पनि मलाई लाग्छ।
भाडामा बस्नेहरूको कमजोरीको कारणले।
सम्भवतः कमजोरी कारणले गर्दाखेरि यसलाई अब चाहिँ अब एउटा स्थानीय निकायले पनि अब त एउटा स्थानीय निकायको चाहिँ अगाडि आइसकेको छ, उहाँहरूले पनि यसलाई चाहिँ अब एउटा क्राइटेरिया बनाएर यसलाई चाहिँ यसरी चाहिँ।
हजुर।
कमलजी, कमल अधिकारी सर, इन्सपेक्टर साहब, विमल सर होला, कमल सर यहाँ आउनु होला। विमलजी, साथीहरू अलिकति यता बसिदिनु होला, अलिकति वरिपरि बसिदिनु होला प्लिज, अगाडि नछेक्नु होला, लाइनबद्ध वरिपरि लाइनबद्ध बस्नु होला, अगाडि नछेक्नु होला है। ओके विमलजी यता आउनु होला, बस्नु अलिकति सर्नु त। ल, यहाँ हाम्रो ट्याक्सी व्यवसायी सङ्घको अध्यक्षज्यू को भन्नुभएको थियो होइन? यता हेर्नु त, को हुनुहुन्छ? यहाँ हुनुहुन्छ तपाईँ, त्यहीँ ठिक छ। अनि अर्को टाटा मोबाइलको को हुनुहुन्थ्यो? त्यहाँ अगाडि आउनु न, यहाँ टाटा मोबाइलको यहाँ अगाडि राख्नु मलाई। यहाँ चाहिँ आज यत्रो सार्वजनिक ठाउँमा म एउटा कलाकार हो, म यसको संरक्षक भएर काम गरिराखेको छु र हामी सबै यसको संरक्षकै हौँ, संयोजकै हौँ। सानो छोरी हामी सबैको समान हैसियत र समान दायित्व छ। त्यस हिसाबले मैले आज चाहिँ हामीले अलिक विशेष काम गर्ने, विशेष दखल राख्नेहरूलाई हामीले सम्मान गर्ने गरेका छौँ। यो सम्मान सामान्य होइन। र आज चाहिँ यहाँ हामी हाम्रो कमल अधिकारी सर, जसले यो सशस्त्रको इन्सपेक्टर साहबले आफ्नो टिमबाट जुन भूमिका निर्वाह गर्नुभएको छ, सायद हामी उहाँहरू नहुनु भए यति सफल पनि हुँदैन थियौँ। र विमल थापाजी इन्सपेक्टर हुनुहुन्छ, उहाँ चाहिँ यो ट्राफिकको, नेपाल ट्राफिकको, उहाँहरूको यति ठुलो सहयोगले हामी अगाडि बढेका छौँ। र आजबाट यस्तो ट्याक्सी व्यवसायी सङ्घको अध्यक्ष जस्तो व्यक्तित्व, टाटा मोबाइलको चाहिँ आधिकारिक व्यक्तित्व हाम्रो बिचमा हुनुहुन्छ र हामी उहाँहरूलाई सम्मान गर्दैछौँ। र खाजा तयार छ भाइ, म अध्यक्षज्यूलाई अगाडि आउन आग्रह गर्न चाहन्छु। सानो पूर्व छाने हाम्रो चाहिँ नि ट्याक्सी व्यवसायी सङ्घको अध्यक्ष महान व्यक्तित्व, एकचोटि ताली बजाइदिनु होला। उहाँलाई हामी सम्मान गर्दैछौँ। यो सम्मानले हामी उहाँलाई यो सधैँ यो हाम्रो चाहिँ यो अभियानमा सधैँ उहाँको ऐक्यबद्धता र साथ हुनेछ। त्यसै गरी हाम्रो टाटा मोबाइलको साथी यता आउनु होला। हाम्रो बिचमा चाहिँ यो टाटा मोबाइलका चाहिँ दिलबहादुर देउलाजी, निकै सशक्त व्यक्तित्व, नेपाली परिवर्तनका संवाहक, नेपालीहरूलाई एउटा नयाँ आयाम दिने र नेपालमा एउटा परिवर्तनको विचार पुर्याउने र त्यो परिवर्तनको विचार यो सडकबाट सहर र देशभरि पुर्याउने देउलाजीलाई आज हामी सम्मान गर्दैछौँ। उहाँलाई हामी सम्मान गर्दैछौँ, ताली बजाइदिनु होला। लाइनमा होस्। र अब के भन्ने, अर्को हप्ता हामी यसै ठाउँमा भेला हुन्छौँ। आदरणीय साथीहरू, आज एउटा नयाँ कुरा भएको छ। आज एउटा नयाँ कुरा भनेको स्थानीय जनताको सहभागिता बिना यो सरसफाइ अभियान सफल होला जस्तो हामीलाई लागेन। र मैले प्रत्येक घर घरमा गएर आज पसल पसलमा एक एकजना मान्छेलाई लिएर आइकन अर्को हप्ता एउटा कुच्चो र साबेल चाहिँ अनिवार्य रूपमा तपाईँहरूले नाम लेखाइकन लिएर आउनुपर्छ भनेर भनेको छु। र यो अलिकति वैज्ञानिक तरिकाले हाम्रो सफाई अभियान जाँदैछ। केही त्रुटिपूर्णहरू भएका होलान्, तर हामीलाई त्यसलाई सच्याउँदै हामी नयाँ तरिकाले जाँदैछौँ। अर्को हप्ता पनि हामी 7 बजे यहीँ जम्मा हुनेछौँ। अब परिवर्तन तपाईँहरूले बगाउनु भएको यो रगत र पसिना, तपाईँहरूले यत्रो धुलो खाइ खाइकन देशमा सफाई गर्छु भनेर ल्याउनु भएको यो जुन जागरणको अभियान खेर जाने छैन भन्ने प्रतिबद्धताका साथ सबैलाई हार्दिक बधाई दिँदै अर्को शनिबार यहीँ 7 बजे भेट्ने बाचा गर्दै आजको कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। धन्यवाद।